हेटौडा उपमहानगरपालिकाद्वारा 48 योजना सम्पन्न, 3 वर्षभित्र 8% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य। राष्ट्रपतिमा पौडेल विजयी हुने सुनिश्चित भइसकेको छ प्रमुख सचेतक ज्वालाको भनाई। बालेन शाहले भने मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्। अमेरिकी ऱ्यापर I Kelly child पोर्नोग्राफीमा दोषी ठहर, 20 वर्षको जेल सजाय। चीनमा वन्यजन्तु अपराधमा संलग्न रहेको आरोपमा 90,000 जना पक्राउ। अफगानिस्तानमा हिम पहिरो, 4 जनाको मृत्यु लगायत विविध समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानल र अन्य सामाजिक सञ्जालमा जोडिन नभुल्नुहोला। सरकारले आगामी 3 आर्थिक वर्षभित्र 8% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहित मध्यकालीन खर्च संरचना 2080-81, 2082-83 तयार पारेको छ। राष्ट्रिय योजना आयोगले त्रिवर्षीय मध्यकालीन खर्च संरचना र आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक कार्यक्रमको खाका सहितको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा 2079 स्वीकृत गर्दै विभिन्न आर्थिक सूचकको 3 वर्ष अनुमान सार्वजनिक गरेको हो। आयोगले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार आगामी आर्थिक वर्ष 2080-81 मा 6% आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा 7.4% र आर्थिक वर्ष 2082-83 मा 8% आर्थिक वृद्धि दर कायम रहने अनुमान आयोगको रहेको छ। तर चालु आर्थिक वर्ष 2079-80 का लागि सरकारले राखेको आर्थिक वृद्धि दरको लक्ष्य भने हासिल नहुने पनि आयोगले जनाएको छ। चालु आर्थिक वर्ष 8% आर्थिक वृद्धि दरको लक्ष्य राखिएकामा 4.5% बराबर मात्रै रहने देखिएको हो। चालु आर्थिक वर्षमा सरकारले उपभोक्ता मुद्रास्फीति 7% वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको थियो। तर यस वर्ष मुद्रास्फीतिले वाञ्छित सीमा नाघेर 7.5% सम्म पुग्न सक्ने अनुमान आयोगको रहेको छ। त्यस्तै आगामी आर्थिक वर्ष 2080-81 मा 0.5%, 6.5% र त्यसपछिका दुई आर्थिक वर्षमा 6% वाञ्छित सीमाभित्र मुद्रास्फीति राख्ने प्रक्षेपण आयोगले गरेको छ। आगामी 3 वर्षभित्र नेपालको प्रतिव्यक्ति आयमा उल्लेखनीय सुधार हुने अनुमान पनि आयोगको रहेको छ। आयोगको विवरण अनुसार प्रतिव्यक्ति आय आर्थिक वर्ष 2080-81 मा 1572 अमेरिकी डलर, आर्थिक वर्ष 2081-82 मा 1740 अमेरिकी डलर र आर्थिक वर्ष 2082-83 मा 1935 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। आगामी वर्षमा नेपालको भुक्तानी सन्तुलनमा घाटा बढ्दै जाने देखिएको छ। भुक्तानी सन्तुलन आगामी आर्थिक वर्ष रु 10 अर्ब र त्यसपछिका दुई आर्थिक वर्षमा क्रमशः रु 20 अर्ब, रु 25 अर्बसम्म घाटामा रहने अनुमान आयोगको रहेको छ। हेटौडा उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2079-80 को हालसम्ममा नयाँ 48 योजना सम्पन्न गरेको छ। उपमहानगरपालिकाले चालु आर्थिक वर्षको प्रथम चौमासिकमा 258 योजनाको सम्झौता भएको थियो। बाँकी 210 योजना कार्यान्वयनको चरणमा रहेका उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरको पूर्वाधार विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्षको प्रथम चौमासिकको हालसम्ममा 3 किलोमिटर कङ्क्रिट सडक, 4 कलभर्ट, एउटा शैक्षिक पूर्वाधार, 3 गुम्बा, 10 मन्दिर, एउटा तटबन्ध, 12 सामुदायिक भवन, एउटा मदरसा, 4 उद्यान लगायतका निर्माण भएका छन्। महानगरले आर्थिक वर्ष 2078-79 मा जिम्मेवार सरेर आएका मध्ये 84 योजना सम्पन्न गरेको जनाएको छ। उपमहानगरले थप 2 स्थानको सडकमा आजदेखि स्ल्याब ढलान थालेको छ। आर्थिक वर्ष 2079-80 मा बजेट पुस्तिकामा समेटिएका योजना अनुसार हेटौडा 1 लालझाडीको बाराही धाप र भट्टे टोल जाने तथा हेटौडा 12 को केनाम टोल जाने सडक निर्माण सुरु गरिएको छ। उपमहानगरपालिकाले पूर्वाधार विकास महाशाखाको पूर्वाधार विकास कार्यक्रमतर्फ योजना तथा कार्यक्रम अनुगमन, जाँच पास तथा फरक फरक सिफारिस समितिले 132 योजनाको अनुगमन तथा मूल्याङ्कन फरफारका लागि सिफारिस गरेको छ। अन्य महाशाखाले गरेको 9 योजना अनुगमन गरी भुक्तानीका लागि सिफारिस गरेको सो महाशाखाका प्रमुख सत्यनारायण शाहले जानकारी दिएका हुन्। महाशाखाले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत उपमहानगरले हेटौडाको चौकी टोलमा नयाँ तरकारी बजार निर्माणका लागि रु 33,66,000 र अन्य जिन्सी सामान उपलब्ध गराएर हेटौडा 10 TCN मा रहेको तरकारी बजार 4 महिना अगाडि स्थानान्तरण समेत गरिएको महाशाखा प्रमुख शाहले बताएका छन्।
अमेरिकी सङ्गीत उद्योगका चर्चित गायक आर केलीलाई सिकागोको सङ्घीय अदालतले बाल यौन अपराधमा 20 वर्षको जेल सजाय सुनाएको छ। 56 वर्षीय गायक रोबर्ट सिल्भेस्टर केली विरुद्ध सन् 2019मा दायर गरिएका 13 आरोपमध्ये 6मा दोषी ठहर गरियो। यी आरोपमा नाबालिकालाई यौन क्रियाकलापमा संलग्न गरिएको 3 मुद्दा र यौन सम्बन्ध बनाएको 3 मुद्दा समावेश थिए। गायकमाथि लागेको आरोपको सुनवाईमा उनले आफ्नी तत्कालीन 14 वर्षीय छोरीको यौन शोषणका 3 भिडियो बनाएको न्यायाधीशले पाए। केलीले यी 14 वर्षीयलाई छोरी बनाएका थिए। केलीले यसअघि आफ्नी छोरीलाई दुर्व्यवहार गरेको र नाबालिगहरूलाई यौन सम्पर्क गर्न प्रलोभन देखाइएको मुद्दामा सफाई पाएका थिए। केली पहिले नै धोकाधडी र यौन तस्करीको आरोपमा 30 वर्षको जेल सजाय भोग्दैछन्, जुन उनलाई सन् 2021मा सुनवाई गरिएको थियो। अभिआयोजकको केलीलाई 30 वर्षको जेल सजाय पुरा भएपछि 25 वर्षको थप सजाय दिनुपर्ने बताइएको छ। तर न्यायाधीशले यी दुवै सजाय सँगसँगै हुने बताए। यस्तोमा केली जन्मकैदको सजायबाट बचेका छन्। यद्यपि उनले अझै 31 वर्ष जेलमा बिताउनु पर्नेछ। चिनिया प्रहरीले वन्यजन्तु अपराधमा संलग्न रहेको अभियोगमा 90,000 जनालाई पक्राउ गरेको छ। एकजना सार्वजनिक सुरक्षा अधिकारीका अनुसार प्रहरीले सन् 2020 देखि 2022 सम्म वन्यजन्तुसँग सम्बन्धित 77,000 भन्दा बढी आपराधिक मुद्दाको अनुसन्धान गरेको छ भने सोही अवधिमा 90,000 जनालाई सोही प्रकृतिको अपराधमा पक्राउ गरेको हो। बितेका 3 वर्षमा 13,07,000 वन्यजन्तु तथा 1,80,000 किलोग्राम वन्यजन्तुजन्य वस्तु बरामद भएका सार्वजनिक सुरक्षा मन्त्रालय अन्तर्गतको खाद्य तथा लागु औषध अपराध अनुसन्धान विभागका प्रमुख लिउ बुकिनले शुक्रबार यहाँ आयोजित पत्रकार सम्मेलनमा बताएका छन्। उक्त अवधिमा मन्त्रालयको अनुसन्धानमा रहेका सबै 150 मुद्दा निरूपण गरिएको जानकारी उनले दिएका हुन्। यो वन्यजन्तु सम्बन्धी अपराध अन्त्य गर्न 2 वर्षअघि देशव्यापी रूपमा थालिएको अभियानको परिणाम हो, उनले सञ्चारकर्मीमाझ भनेका छन्। अभियान अन्तर्गत राष्ट्रिय निकुञ्ज, चिडियाखाना, सर्कस, पशुपालन र प्रसार क्षेत्रलाई लक्ष्य गरी अनुसन्धान गरिएको तथा त्यस क्रममा गैर कानुनी रूपमा पालिएका 1,20,000 भन्दा बढी वन्यजन्तुलाई मुक्त गरिएको विभागले जनाएको छ। अफगानिस्तानको उत्तरी क्षेत्रमा हिमपहिरोमा परी 4 जनाको मृत्यु भएको छ। उत्तरी बदखान प्रान्तको अर्गनजोखा जिल्लाको एउटा गाउँमा हिमपहिरोमा परी उनीहरूको ज्यान गएको सूचना तथा संस्कृति सम्बन्धी प्रान्तीय निर्देशक कारी माजुद्दिन अहमदीले जानकारी दिएका छन्। टाक अर्चा गाउँमा शुक्रबार राति हिम पहिरो आएको र त्यसमा 4 जनाको मृत्यु भएको जानकारी अधिकारीले दिए पनि घटनाबारे विस्तृत विवरण दिएका छैनन्। गत साता पनि सोही प्रान्तको कोफाब जिल्लामा हिम पहिरोमा परी 4 जनाको मृत्यु भएको थियो भने 30वटा घर ध्वस्त भएका थिए। यसअघि पहाडी क्षेत्र बदखानमा हिम पहिरोमा परी 36 जनाभन्दा बढीको मृत्यु भएको थियो। दर्जनौं आवासीय भवन पनि ध्वस्त भएका थिए। निरन्तरको हिमपात, कठाङ्ग्रिने ठन्डी, बाढी पहिरोमा परी अघिल्लो महिना बालबालिका तथा महिला 200 जनाले ज्यान गुमाएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सामाजिक सञ्जालमा दिने अभिव्यक्तिका कारण बेला बेलामा चर्चा र विवादमा आउने गर्दछन्। उनले सामाजिक सञ्जालमा दिने अभिव्यक्ति राजनीतिक दलप्रति लक्षित हुने गरेको छ। यस्तैमा उनले विकास विरोधीहरूले आफ्नो खुट्टा तान्ने खोजेको समेत गुनासो गर्दै आएका छन्। यस्तैमा मेयर शाहले आज फेरि सामाजिक सञ्जाल मार्फत आफूलाई राजीनामा दिन लगाउन खोजिँदैछ भनेका छन्। उनले लेखेका छन्, मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्। यो देश कहिले पनि बन्दैन। उनले किन यसरी सामाजिक सञ्जालमा राजीनामाको कुरा उल्लेख गरे भन्ने चाहिँ केही पनि खुलाइएको छैन। सुनसरीको बर्जु गाउँपालिकामा दादुरा फैलिएको छ। 2 साताको अवधिमा बर्जुमा 29 जना दादुरा पोजिटिभ पाइएका हुन्। बर्जुमा पहिलोपटक 2 नम्बर वडामा 7 महिने शिशुमा दादुरा पुष्टि भएको थियो। हाल उक्त गाउँपालिकाको 6 मध्ये 4वटा वडामा दादुरा संक्रमित बिरामी फेला परेका छन्, जसमध्ये केही वयस्क व्यक्ति समेत रहेका छन्। यो सँगै गाउँपालिकाको एकै स्थानमा एकसाथ 5 जना बढी दादुरा संक्रमित भेटिएसँगै स्वास्थ्य कार्यालय सुनसरीले आपतकालीन कार्ययोजना अघि बढाएको छ। प्रदेश 1 स्वास्थ्य मन्त्रालय, विश्व स्वास्थ्य संगठन, युनिसेफ तथा स्थानीय निकायसँगैको समन्वयमा दादुरा फैलन नदिन स्वास्थ्य कार्यालय सुनसरीले एकसाथ 10,000 बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने तयारी थालेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर पसाईले बताएका छन्। उनले दादुरा अति संक्रमित रोग भएकाले एउटै क्षेत्रमा 5 पुष्टि भए यसलाई महामारीको रूपमा लिइने बताएका छन्। उनले यसलाई रोक्नका लागि 6 महिनादेखि 15 वर्ष उमेर समूहका व्यक्तिलाई अघि सारेको बताए। 29 जना पोजिटिभ केस फेला परिसकेको बर्जुमा थप केही शङ्कास्पद केस परीक्षणको क्रममा रहेकाले संख्या थप बढ्न सक्ने स्वास्थ्य कार्यालय सुनसरीको अनुमान रहेको छ। दादुरा तीव्र संक्रमण फैलने र जटिल प्रकृतिको रोग भएकाले फैलन नदिन रोकथामका सबै उपाय अवलम्बन गर्न लागि स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। कार्यालयका अनुसार बर्जुका सबै 6वटै वडामा फागुनको 16 गतेबाट एकसाथ दादुरा विरुद्धको खोप अभियान सञ्चालनमा ल्याइनेछ। अभियानमा 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई दादुरा विरुद्धको खोप लगाउने गरी तयारी थालिएको कार्यालयले जानकारी दिएको छ।